हाम्रो दबाब, हाम्रो अनुरोध, हाम्रो अपिललाई स्वीकार नगरेर सुने नसुने गर्ने हो भने हामीले त्यहाँबाट सिंहदरबारबाट थुतेर हामीले सडकमा पुर्याउन बेर लाउने छैनौँ।
यो सरकारवादी मुद्दा भयो हैन यो। अनि सबै प्रमाण चाहिँ पुलिसले गर्नुपर्छ नि त हैन, पुलिसले कलेक्ट गर्नुपर्छ। तर अब त्यो भनेपछि त त्यसलाई अलिकति मेहनत गर्नु पर्यो, अलिकति काम गर्नु पर्यो, त्यसलाई रिसोर्स चाहियो, त्यसलाई थुप्रै थोक चाहियो हैन। त्यस कारणले गर्दाखेरि के देखिरहेछौँ हामीले भनेदेखि चाहिँ जस्तो किसिमले हुनुपर्ने त्यो वारदातको अनुसन्धान, त्यो अनुसन्धान चाहिँ राम्रो हुँदैन है। एउटा पाटो अनुसन्धान राम्रो हुँदैन र राम्रो अनुसन्धान नभएपछि अदालत अलिकति सेन्सिटिभ छ पहिलेभन्दा अहिले। तर अहिले हामीले हेर्दाखेरि चाहिँ अनुसन्धान राम्रो भएन भनेदेखि चाहिँ अदालतबाट पनि न्याय पाउन सक्ने वातावरण हुँदैन। हेर्नुहोस्, अदालतबाट खुस्किहाल्छ त्यो, किनभनेदेखि अदालतले त अनुसन्धानको प्रक्रियामा भर पर्ने हो नि त होइन। अब अनुसन्धान नै बलियो नभएपछि त अदालतको पनि त्यति धेरै लाग्दैन। एउटा अर्को कुरा अदालतमा पनि के छ, तपाईँले श्रेष्ठदारदेखि हेर्नुभयो भने, सरकारी वकिलदेखि जजसम्म हेर्नुभयो भनेदेखि त माइन्डसेट त उही पितृसत्तात्मक हो नि त। हामी कहाँ तालिम धेरै भयो होला, के अरे राजनीति फेरियो होला, तर त्यो पदमा बसेका मान्छे त हिजो पनि त्यही थिए, आज पनि त्यही छन् होइन। सामाजिक सांस्कृतिक रूपान्तरण त भएको छैन। अनि मान्छेमा त कस्तो हुन्छ नि, तालिमले भन्दा पनि इन्टरनलाइज गरेको भ्याल्युजहरू त ऊ बच्चादेखि कसरी हुर्क्यो, कसरी अगाडि बढ्योबाट आएको हुन्छ नि त होइन। भनेपछि त अहिलेदेखि पितृसत्तात्मक सोच इन्टरनलाइज गरेको भ्यालु भएको मान्छेहरू छन् त्यहाँनिर। त्यसले गर्दाखेरि के हुन्छ नि, त्यो मुद्दा अगाडि नै बढ्दैन होइन। एउटा पाटो। दोस्रो पाटो के छ भने नि, हामीलाई एकदमै अहिले पिर लाग्दो पाटो चाहिँ के छ भने कति त पुलिस कार्यालयमै अब हेर्नुहोस्, अफिसियली आधिकारिक हिसाबले मिलापत्र हुनु हुँदैन म यो बलात्कार विरुद्धको मुद्दामा होइन। तर हामीसँग धेरैवटा केस कस्तो छ भने सेटलमेन्ट हुन्छ त्यो होइन। यसो यतातिरबाट उठाएर लगेर अदालततिर पनि लगेको जस्तो पनि देखिन्छ, अदालततिर गएको पनि देखिन्छ। तर यतातिर चाहिँ केटी 10-12 लाख रुपियाँ दिइदिने, 5 लाख दिए केटीको बाउ आमालाई फेरि हेर्नुहोस् है, पैसा दिएर चाहिँ मिलाइदिने, सेटल गरिदिने चलन छ। अब यो मैले यसरी मिडियामा भनिराख्दाखेरि कानुनी रूपले चाहिँ यो हुँदै होइन भनेर मलाई च्यालेन्ज गर्ने थुप्रै हुन्छ हेर्नुहोस् कि पुलिसमा रिपोर्ट भइसकेपछि यो हुँदैन भनेर भन्ने नै हो, कानुनी रूपले हो, त्यही हो, प्रक्रिया पनि हो। तर अदालतमा किन बकपत्र फेरिन्छ त? भनेपछि बकपत्र फेरिनुको पछाडिको कारण के होइन? अनिखेर त्यसपछि के भनिदिन्छ भनेदेखि चाहिँ महिलाहरू आफै मुद्दा फिर्ता लिन्छन्, आफै आउँदैनन् भनेर भनिन्छ। अब महिलाहरूलाई एउटा कुरा कस्तो हुन्छ भने, एउटा मैले भनिहालेँ, त्यो पुरा मिलापत्रको लागि अब आमा बाउलाई प्रेसर, यति लाख दिन्छु यति लाख दिन्छु भनेर भन्ने प्रेसर हुन्छ एकातिर। अर्कोतिर के हुन्छ भने, ए बाबा मैले अदालत गएपछि पनि मैले न्याय पाउँछु भनेर भन्ने चाहिँ उसलाई विश्वास हुँदैन है। तेस्रोतिर के हुन्छ भने त्यो छोरी समाजमा अदालतमा गएर भयो भनेदेखि त कानुनी रूपले त अपराधी त समातिएला, तर त्यो बालिकालाई या त्यो महिलालाई त अरू त न्याय हुन सक्ने वातावरण त केही पनि बन्दैन होइन। उसले त खासै पैसा पाउँदैन है, क्षतिपूर्ति दिने भनेर भनेको छ सरकारले, तर त्यो पनि कति कहिले बजेट हुन्छ कहिले बजेट हुँदैन, फेरि बलात्कारको के को क्षतिपूर्ति होइन। अनि त्यसपछि चाहिँ समुदायमा चाहिँ उसले जिन्दगीभरि एउटा लान्छना लिएर बाँच्नुपर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि त्यसलाई गुपचुप गुपचुप पारेर लुकाउने खालको चलन छ होइन। त्यसैले यो सबै कुराले मिलिजुली सम्मिश्रणले चाहिँ अहिले के भएको छ भने तपाईँले देख्नुभयो भने अदालतमा गएको जति केसहरू छ भनेदेखि चाहिँ अदालतमा त्यो पेशी नै नचढा जस्तो खालको स्थिति होइन। अदालतमै त्यो बिचमै, अब यो टर्मिनोलोजी त ठिक होइन, तर बिचमै ड्रप हुने खालको, तुहिने खालको चाहिँ होइन मुद्दाहरू चाहिँ त्यसरी जाने खालको स्थिति चाहिँ छ है। त्यसैले यो मेन कुरा मैले चाहिँ के देख्छु भने नि, बलात्कार विरुद्धको कुरा गर्दाखेरि कानुनमा समस्या त छ नै होइन, तर कानुनमा भन्दा नि सोचमा समस्या धेरै भयो क्या। कस्तो भने समुदायमा भएको सोचमा समस्या भयो, महिला आफैमा पनि हामीलाई नै बच्चादेखि नै के भनेर हुर्काइएको छ भने मेरो इज्जत भनेको मेरो यौनिकतासँग जोडिएको कुरा होइन। मेरो कसै एकचोटि यौन सम्पर्क भयो भने म सिद्धिएँ क्या, म खतम भएँ भनेर हुन्छ।
त्यो सोचबाट हुर्केको महिलाले त एउटा जबरजस्ती करनी भएको, त्यो मलाई ममाथि हिंसा भएको भन्ने नै भए उसलाई हुँदैन क्या। भएदेखि पनि भए पनि उसले भित्रदेखि ग्लानी के हुन्छ भने अब त मेरो चरित्रमाथि नै खतम भयो, अब मेरो त बाँच्नु नै सार छैन भन्ने खालको सोच ऊभित्र आउँछ। भनेपछि त्यो महिलाले पनि लुकाउने हो कि अलिकति मिल्ने हो कि धेरैले थाहा नपाओस् भन्न चाहिँ बाध्य हुन्छ है। अर्को कुरा अब उसकै आमा बाउसँग पनि त्यही सोच र समाजमा पनि जुन सोच छ, समाजमा माया गर्ने समाजमा पनि हामीले के देखाएको छ भने बिचरी यसलाई त बलात्कार भएको केटी यही हो नि, अनि अब यसको जिन्दगी कसरी जान्छ, योसँग कसले बिहा गर्छ, it's a whole lot of things चाहिँ तपाईँको आउनु थाल्छ। भनेपछि त्यसले गर्दाखेरि के हुन्छ भने अलिकति ब्याक हुनुपर्ने स्थिति हुन्छ। भने मैले पुलिस पनि पितृसत्तात्मक छ, अदालत पनि भनेर मैले अघि नै भनिहालेँ होइन। अनि यो बिचमा पैसाको चलखेल पनि हुन्छ। भनेपछि यी सबै कुराले गर्दाखेरि चाहिँ एकदमै बलात्कारको मुद्दालाई चाहिँ कमजोर बनाएको छ कि, अनि अदालतै नपुग्ने बनाएको छ, त्यसैले त्यो हो। दोस्रो हुन त अब अहिले आजदेखि सुरु हुने फौजदारी संहिताले हदम्यादलाई 6 महिनादेखि बढाएर 1 वर्ष त बनाएको छ हेर्नुहोस् है। पहिले 35 दिन थियो, अहिले 6 महिना। अनि हामीले थुप्रै आन्दोलन गऱ्यौँ, त्यसपछि 6 महिना भयो होइन। अहिले त्यही आन्दोलनकै एउटा आउटकमको रूपमा भनेपछि तपाईँले 1 वर्ष बनाएको छ। तर बलात्कारको मुद्दामा हामीले समुदायमा गएर हेर्दाखेरि चाहिँ कस्तो देख्यौँ भने कति महिलाहरू त 1 वर्षसम्म पनि यसलाई रिपोर्ट गरौँ कि नगरौँ, रिपोर्ट गरौँ कि न, उसलाई त यति राम्रो सपोर्ट मेकानिजम नभइकन नि ऊ झन् त्यसको साइकलमा फसेर चाहिँ बसिराखेको स्थिति पनि छ होइन। भनेपछि अब अहिले भन्दा अब जस्तो अहिले नै एउटा केस छ होइन, एउटा केस एउटा बालिका प्रेग्नेन्ट बालिका छ, हामीसँग भइरहेछ त्यो केस। त्यो बालिका प्रेग्नेन्ट भएको 7 महिनापछि मात्रै थाहा भयो हेर्नु सबैलाई होइन। त्यो 7 महिना पनि होइन, ओहो सरी, त्यो बालिकाले कस्तो भएछ भने बालिका 14 वर्षको बालिका एकजना मान्छेले रेप गरेछ है। अनिखेर त्यसपछि त्यो कैलालीको केस हो क्या, कैलालीको एक ठाउँको। अनि त्यो बालिकाले चाहिँ अनि अब प्रेग्नेन्ट भएछ, यति डरायो त्यो मान्छेले, यति डराएको रहेछ त्यो बालिकालाई, त्यो प्रेग्नेन्ट भएछ कसैले थाहा पाउँछ भनेर त्यो बालिकाले आफूलाई टाइट गर्यो, कन्ट्रोल गर्यो, साथीहरूलाई सोध्दो रहेछ क्या महिनावारी नभयो भने कस्तो हुन्छ, तिमी हरेक महिना महिनावारी हुन्छ भने कतिजना साथीहरूले त मेरो 2 महिनामा हुन्छ, मेरो 3 महिनामा हुन्छ पनि भनेछन्। सूचना पनि त हामी कहाँ त राम्रो छैन नि होइन। अनिखेरि त्यसपछि चाहिँ ऊ प्रेग्नेन्ट भएको, उसको बढ्दै गयो बढ्दै गयो, यतिसम्म भयो कि उसले कति बहादुर या चाहिँ अब यो कसरी आउँछ मैले पनि बुझ्दिनँ, त्यो बच्चाले बच्चा जन्माएछ। हेर्नुहोस् है, आमालाई पनि थाहा पाएन, त्यत्रो पेट भएको, स्कुलमा पनि कसैले थाहा पाएनन् होइन। टोयलेटमा बच्चा जन्माएछ। बच्चा जन्माएपछि त्यो बालिकाले त्यो बच्चालाई सालनाल सहित त्यो बच्चालाई उठाएर प्लास्टिकभित्र हालेछ होइन, प्लास्टिकभित्र हालेर झोलामा हालेछ त्यो बच्चाले है। अनिखेर तर त्यो प्लास्टिकबाट पनि बच्चा चाहिँ रोएछ, रोएको थाहा आएपछि के भयो भनेर सबले कराएर ल्याएर अनिखेर त्यसलाई चाहिँ अस्पताल राखेछन्, त्यो बच्चालाई अस्पताल राखे होइन। अब त्यो अस्पतालबाट त्यो बच्चा त अब त्यो साल बच्चा एस्पेक्टेड थियो होइन, अनि बच्चाको एकदमै कन्डिसन अब त्यो एउटा त सानो उमेरको आमाबाट जन्मेको बच्चा है, अनि त्यो पनि अब कति कति कन्डिसन ऊ भएर जन्मेको, झन् त्यसमाथि पनि प्लास्टिकमा राखेको। अब त्यो बच्चालाई बचाउनको लागि नेपालगञ्ज लानुपर्छ भन्ने भयो, तर बच्चा मऱ्यो। अब हेर्नु है, बच्चा मऱ्यो। अब त्यो बच्चाको केस चाहिँ अब रेपमा हाल्न खोज्यो होइन। हाल्न खोज्दाखेरि सबै वकिल सबैले इभन हामीलाई कसरी डिस्करेज गरिरहेछ भने एउटा त त्यसको 6 महिना नागिसक्यो, 6 महिनाभित्र भएको भए हाल्थ्यो भन्छ है। दोस्रो के भन्छ भने अब उसले त बच्चा मार्ने, उसले त बच्चा मार्यो भनेपछि ऊ नै अपराधी हुन्छ, त्यसैले तपाईँहरू चुप लाएर बस्नुहोस् यहाँनिर है। उसले बच्चा मार्यो अब भयो भने त ऊ पो जेल जान्छ। अब त्यो मानिस हेर्नुहोस्, रेप गर्ने मान्छे त्यो केटीको अगाडि दङ्ग परेर बसिरहेको छ क्या। अहिले हामी सबैलाई थाहा छ, हामी के पनि गर्न सकिरहेको छैन।
बलात्कारी चाहिँ को हो?
बलात्कारी ती नजिककै एकजना मान्छे हो
जस्तै यहाँ त कस्तो हुन्छ भने शिक्षकहरू अब त्यस्तो है,
होइन, सिटिन बाउ काका मामा त्यस्तै नै छ, तर त्यो चाहिँ छिमेकी रहेछ होइन। छिमेकी दुई तिनवटा छोराछोरी भएको मान्छे होइन, सिकर्मी काम गर्ने मान्छे होइन।
बुढो मान्छे।
अब त्यो बिचरा त्यो महिला मानवाधिकार रक्षक साथीहरू त्यसमा काम गर्ने मलाई भन्छन् क्या, दिदी यो केसमा न्याय पाउन सकेन भने त हामीलाई त काम गर्ने फ्रस्ट्रेसन हो। अब कुरा गर्दाखेरि हाम्रो पनि हात खुट्टा सबै बाँधेको छ, कुनै त्यहाँनिर तपाईँ उ नगर्नुहोस्, त्यसले त्यो केटी नैलाई चाहिँ जेल हालिदिन्छ भने जेल हालिदिन्छ त्यो केटीलाई, फेरि 6 महिना नागिसक्यो। हो यस्तो खालको केसहरूले नि हामीलाई के गर्छ भनेदेखि एकदम कम्प्लिकेटेड, हातखुट्टा टाइट गरिदिन्छ क्या। अनि त्यसैले मैले चाहिँ के भन्छ नि, यो बलात्कारको कानुनभन्दा पनि हाम्रो सोच पनि असाध्यै खराब छ। अब कोही त्यसलाई पनि कसरी मिलाउने, कसरी लिएर जाने भन्ने कुरा हुन्थ्यो होला होइन। त्यसैले यस्ता त यो मैले तपाईँलाई एउटा प्रतिनिधिमूलक घटना भन्ने मात्रै भनेको, यस्ता घटना धेरै छन् होइन। त्यसैले समग्रमा भन्दाखेरि चाहिँ स्थिति त्यति सहज छैन। एउटा अर्को पाटो हामीले हेर्नुपर्ने के हुन्छ भने बलात्कारको केसमा नि के हुन्छ भने साक्षी पनि पीडित पनि महिला आफै हुन्छ, किनभने अब सधैँभरि अरूले देखेको त हुँदैन नि त होइन। साक्षी पनि पीडित आफै हुन्छ भनेपछि त्यो पीडितलाई साक्षीको दृष्टिकोणबाट जसरी बिहेभ गर्नुपर्ने हो नि त, साक्षीको सुरक्षा हाम्रो त कानुन नै छ, साक्षीको सुरक्षा त्यो चाहिँ छैन क्या, त्यो चाहिँ छैन। त्यो नभएपछि चाहिँ के भयो भने उसलाई समुदायबाट जसबाट अघि नै हामीले कुरा गरेको छौँ एकदमै धेरै प्रेसर चाहिँ आउन सक्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मुद्दा फितलो हुन्छ है। अब अनि दोस्रो पाटो तपाईँले भन्नुभएकोमा चाहिँ यो उनीहरूको हालत कस्तो छ भनेर भन्ने नि होइन। मेन्टली, अब मेन्टली हेर्नुहोस्, हामी कहाँ त मलाई त आजकल यस्तो भन्नु मन लाग्छ कि हामी कहाँ डिप्रेसन नभएको महिलै छैनौँ कि हामी जस्तो लाग्न थालिसकेको छ है। कस्तो छ भने त्यो समाजले हेर्ने दृष्टिकोणदेखि कुरा गर्नेदेखि लिएर यस्तो कि जतिखेर पनि मेरो त केही पनि अस्तित्वै छैन भन्ने लेभलमा पुर्याउँछ। हेर्नुहोस्, अहिले हामी 11 बजे जुलुस जाँदैछौँ, किनभनेदेखि नागरिकताको मुद्दामा गएर हामी होइन। त्यस कारणले तपाईँले राज्य स्तरदेखि समुदाय स्तरदेखि चाहिँ तिमीहरू कोही पनि होइनौ भनेर भन्ने खालको एउटा मान्यता बनाउँदैछ। झन् त्यसमाथि पनि अब सेक्स र सेक्सुअलिटीलाई हामी कहाँ हेर्ने यति ट्याबु छ नि त होइन। अब यस्तो ठाउँमा रेप भएको महिलाको तपाईँको मानसिक स्थितिको कुरै छोडिदिनुहोस् होइन। एक त ऊ शारीरिक पीडाबाट पनि गुज्रेको छ है, अनि मानसिक म खतम भएँ, मेरो जिन्दगी नै खतम भयो भनेर भन्ने एउटा जुन पीडा छ त्यसले के हुन्छ भने जब मान्छेको तपाईँको आत्मविश्वासमा चोट पुग्छ नि, अनि मान्छेले चाहिँ कुनै पनि अन्यायको विरुद्ध गर्न पनि सक्दैन क्या, उसलाई डर लाग्छ, उसको आत्मसम्मान नै कमजोर भएर जान्छ होइन। त्यो छ। दोस्रो कस्तो छ भने अब पीडकले भन्दा नि पीडितले सजाय पाउनुपर्ने स्थिति छ है। अब हाम्रै सेफ ओरेकसँगको सेफ हाउसहरू छ होइन। सेफ हाउसहरूमा अहिले तपाईँले हेर्नुभयो भने कस्तो भने 14 वर्षभन्दा 14-15 वर्षको बालिकाहरू, जुन अघि मैले भनेको केस जस्तै प्रेग्नेन्ट बालिकाहरू 7 महिनापछि घरकै परिवारको सदस्यले प्रेग्नेन्ट बनाउने होइन। अनिखेर त्यसपछि 7 महिनापछि पेट देखिएपछि चाहिँ अनिखेर महिलाहरूले देख्छ अनि उनीहरूले गरेर अनि पुलिसलाई पनि भन्छ यताउता गरेर अनि हाम्रो सेफ हाउसमा ल्याएर राख्छ है। पीडक त ल सजाय दियो होला अरे, जेल गयो होला अरे होइन, तर जेलमा त मजाले भात खान्छ बस्छ होइन। यहाँनिर चाहिँ पीडित चाहिँ के हुन्छ भने सेफ हाउसमा आउनुपर्ने बाध्य, उसलाई 3 महिनासम्म राख्यो, उसको बच्चा जन्मिन्छ होइन। अनि बच्चालाई चाहिँ एडप्ट गर्ने चाहिँ छ नेपाल सरकारका चाइल्ड होमहरू, तर त आमा बच्चालाई चाहिँ कसैको पनि आमा बच्चा चाहिँ इन्ट्रेस्ट हुँदैन क्या। आमा पनि त बच्चा हो नि, 14-15 वर्षको होइन, उसको इन्ट्रेस्ट हुँदैन र ऊ सधैँभरि परिवार अलिक खान लाउन पुग्ने खालकै परिवार छ भने परिवारमा माया गर्नुको सट्टा उसलाई त्यो बालिकालाई सेफ हाउसतिर धकेल्ने चलन छ क्या। अब हामी सेफ हाउस चलाउनेहरूलाई हेर्नुहोस् कति गाह्रो छ भने त्यो बालिकालाई नलिउँ उसलाई पीडा हुन्छ, त्यो बालिकालाई लिउँ भने वास्तवमा त्यो त उसले त अपराध गरे होइन नि त, उसले घरबाट बहिष्कृत हुनुपर्ने स्थिति किन भन्ने हो नि त होइन। त्यसैले यो एकदमै त्यही यहाँ पनि मानसिकताकै कुरा क्या, यसको अब रेप भयो यसलाई अरूले पालिदियोस्, यसलाई लगिदियोस्, अब यसलाई के गर्ने छ। अनि उनीहरूको पढाइ बिचमै रोकिरहेको छ होइन, किनभने सेफ हाउसमा बस्यो भने अब यति लडाइँ त यति हरेक पाइलामा लडाइँ छ क्या, यो कसले बुझ्छ भन्ने लाग्छ। यो 27 वर्ष त थाकिसकेको छु भन्छु क्या मैले होइन। अनिखेर त्यो सेफ हाउसमा हुन्छ, अब जाँच सकिएपछि रेप हुने भन्ने त हुँदैन नि त, कुनै बेलामा हुन्छ। त्यो बालिकालाई हामी जिल्ला शिक्षा कार्यालयमा गएर लौ न यसलाई यहाँबाट जहाँबाट भए पनि जाँच दिने व्यवस्था मिलाइदिनुहोस्, यसको पढाइ नबिग्रोस् भन्दा त्यो व्यवस्था हुँदैन होइन, किताब पनि पाइँदैन। अनि त्यसको पढाइ पनि बिग्रियो है। न्याय त कानुनी रूपमा अभियुक्तलाई अपराधीलाई समात्यो, तर न्याय भने त त्यो होइन नि त। न्याय भनेको समष्टिमा ऊ चाहिँ एकदमै बिना कुनै लान्छना, बिना कुनै विभेद, सम्मानपूर्वक बाँच्न पाउने अवस्थाको सिर्जना गर्ने न्याय हो नि त। त्यो त इम्पोसिबल, एउटा केसमा पनि मैले त देख्दिनँ। उनीहरू एकदमै बहिष्कृत होइन, मुखले भन्दाखेरि सबैजनाले बिचराहरू नै भनेको छ हेर्नुहोस् है होइन, मायाको शब्दहरू छ कि, तर व्यवहारमा चाहिँ त्यो कुरा चाहिँ व्यवहारमा चाहिँ उनीहरूप्रति चाहिँ उनीहरूलाई दया होइन नि त, दया होइन नि त, उनीहरूको त अधिकार सुनिश्चित गर्ने खालको वातावरण हुनु पर्यो नि त होइन। त्यस कारणले उनीहरू बहिष्कृत टोली जस्तै नै छन् होइन।
त्यसले गर्दाखेरि एकदमै गाह्रो छ, एकदमै समाजमा सही किसिमले एकीकरण हुने अवस्था चाहिँ यो बलात्कार प्रभावितहरूलाई चाहिँ एकदमै गाह्रो छ, होइन। हेर्नुहोस्, अब सबैको त म भन्नु सक्दिनँ, होइन, जतिजना हाम्रो सम्बन्धमा आए है, अब मैले अब त्यही भन्दाखेरि हामीले पनि एनजिओ पनि होइन, मैले एनजिओ सुरु गर्दाखेरि एनजिओ बाहेक अरूले कामै गर्नु पाउनुहुन्थ्यो, त्यसैले एनजिओ दर्ता गरेर सुरु गर्नु पऱ्यो, अर्को उपाय भएन। तर पनि हाम्रो के हुन्छ भने हाम्रो लिमिटेसन हुँदो रहेछ क्या, होइन। लिमिटेसन जस्तो त्यो लिमिटेसनको बावजुद पनि अब मैले चाहिँ के गरेको छु भनेदेखि अलिकति अलिकति पढ्ने बहिनीहरू 7-8 वर्ष क्लासको छन् भने उनीहरूलाई पढाएर अलिकति राखेर अनि त्यसपछि मैले 15 महिने जेटिए कोर्स नै सुरु गरेको छु उनीहरूलाई, जेटिए कोर्स, लाइभ स्टक कोर्स, अनि त्यसमा पढाएँ। अनिखेर त्यसपछि कतैतिर जागिरमा उनीहरूलाई लगाएपछि अनि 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 बलियो नि। तर के गर्नुहुन्छ, त्यो सिटिबिटीले त्यही हाम्रो कोर्सलाई पनि एफिलिएसन दिँदैन, पैसा खान खोज्छ है। त्यसैले कति ठाउँमा भयो, मैले राष्ट्रपतिदेखि लिएर मन्त्रीदेखि लिएर सबैजनालाई यस्तो यस्तो खालको हामीले करिकुलम सुरु गरेर पढाएको छौँ, लौ न भनेर भन्दाखेरि अब सबैजनाले एकदमै राम्रो कुरा हो, पोजिटिभ हो भनेर भन्नुहुन्छ, तर त्योभन्दा अगाडि केही पनि बढ्दैन। भनेपछि त्यो केही हामीले गरेका छौँ। त्यस्तै केही अरू सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर गरिन्छ, तर बहुसङ्ख्यकको त स्थिति अब के हुन्छ भने अब जबरजस्ती अर्कोसँग बिहा गरेर जाने होला, अर्कोले लिएर जाने होला, एक किसिमको भाइलेन्सको साइकलबाट त्यो बहिनीहरू चाहिँ गाह्रो, बहिनी या महिलाहरू पनि त्यो भाइलेन्सको साइकलमै बाँच्न चाहिँ बाध्य छन्। त्यही त हामी त्यसैले त विरोध गरिरहेको छौँ।
है
बलात्कारबाट प्रभावितको कुरा होला या कुनै पनि महिला, होइन। अब तपाईँहरूलाई थाहा छ काभ्रेको एउटा केस छ, होइन, अब त्यो सबै एकदमै हाइलाइट भएको बलात्कारको केस हो, बाउ बाजे दुइटैले नै रेप गरेको, होइन। अब ऊ उसकै नागरिकता छैन क्या, अनि उसले के भन्छ भने मेरो नागरिकतामा मेरो बाउको मलाई रेप गर्ने बाउको नाम राख्न चाहन्न भन्छ। उसले नागरिकता पाएको छ, एकदमै राम्रो पढ्ने केटी हो, उसलाई मेडिकल पढ्न जान मन छ, उसले 12 क्लास पास गरिसक्यो, उसले स्कलरसिप पनि पाउँछ, तर उसको नागरिकता। हामी सबै महिला, हामी त के छ, बिन्दा पाण्डे जस्तो महिला पनि, बिन्दा जीहरूले पनि सबैजना गएर गृहमन्त्रीसँग कुरा गरिरहेको छ। मैले अघि भने नि सबैजना सेन्सिटिभ छ भन्नुहुन्छ, होइन, तर एक्सनमा नआएको सेन्सिटिभिटी के काम भन्नु त, कामै छैन, होइन।
कामै गर्दैन
एकदमै गाह्रो छ, कम्प्लिकेटेड छ त्यो उनीहरूको स्थिति। द्वन्द्वकालमा भएको कतिवटा केसमा बच्चाहरू त तपाईँले द्वन्द्वकालमा भएको, अब छोराछोरीहरू ठुलो भइसक्यो नि त, 20-22 वर्ष भइसक्यो। एउटा त मैले चिन्छु एउटालाई, आमालाई त त्यसले कुट्ने पिट्ने भन्ने जे पनि गर्छ क्या, उसलाई चाहिँ वैदेशिक रोजगारमा पठाइदियो, म यो देशमा बस्दिनँ भन्छ, होइन। आमा वैदेशिक रोजगार जानलाई त पासपोर्ट चाहियो, पासपोर्टलाई नागरिकता छैन, कहाँबाट उसले नागरिकता ल्यायो? मैले त्यस्ता थुप्रै छन्। उदयपुरमा मात्रै हामीले 80-85वटा केस फेला पारेका थियौँ, होइन, है, द्वन्द्वकालको मात्रै होइन, धेरै आर्मीबाट मैले भेट्टाएको चाहिँ करिब करिब 98-99% नै राज्यबाटै भेट्टाएको छु, होइन।
है, द्वन्द्वकालको मात्रै त्यो राज्यबाट कि उता दुई लडाकुबाट?
अनि त्यो महिलाहरू चाहिँ त्यो नजिकै, अब सबै रेपै पनि होइन, यौन शोषित। त्यसैले मैले के भन्यो भने अब रिलेसनसिप राख्यो, तँसँग बिहा गर्छु भनेर भन्यो, गऱ्यो गऱ्यो गऱ्यो, 1 वर्ष 1.5 वर्ष प्रेग्नेन्ट हुन्छ, अनि आर्मीको बटालियन त्यहाँबाट हिँडी त हाल्छ, होइन। अनि नाम पनि फरक भने हुन्छ, के भरे हुन्छ, त्यो महिलाहरूलाई थाहा छैन, होइन। त्यस्तो बच्चाहरू पनि छ। अब त्यो पिटेकै आमालाई क्या, होइन। अब अर्को कति एउटा सुनसरीको केस, एउटा त बच्चा पनि रुन्छ, आमा पनि रुन्छ मसँग, छोरा पनि 20-22 वर्ष भइसक्यो, सुनसरी होइन मोरङको। अब त्यो आमा अलिकति सुस्त मनस्थिति जस्तो, होइन। अब त्यो घरको मालिकबाट नै यौन शोषित हो क्या ऊ, होइन। अब त्यो मालिकले नाम दिँदैन, अब बच्चाको नागरिकता छैन, होइन।
हुँदैन।
त्यसैले होल कति मुद्दा त यसमा त कति छ कति छ होइन। हामी त हरेक स्टेपमा शोषित र पीडित हुँदै अगाडि बढ्नुपर्ने स्थिति छ, हेर्नुहोस्, होइन। हाम्रो लेभलको हामी अधिकारकर्मी, हामी यसरी बोल्ने महिलाहरूलाई त अब ट्याउ ट्याउ भनेर भनिदिन्छन्, अस्ति सुनिहाल्नुभयो तपाईँहरूले, होइन। भनेपछि हरेक स्टेपमा क्या, हरेक स्टेपमा तिम्रो बर्तन नकराऊ है भनेर औँलो ठड्याउने स्थिति त छ। राज्य अमूर्त हो, हेर्नुहोस्, मूर्त भने त्यसलाई चलाउने व्यक्तिहरू हो, सरकारले, त्यही भने सरकार, होइन।
अब हो नि, राज्य प्रमुख नै त्यस्तो भनेपछि राज्यले हजुर
अनिखेर त्यसपछि प्रमुखहरूमा नै सोच त्यस्तै छ, अनि के गर्ने?
यस्तो यस्तो
एउटा त मेरो विचारमा त्यसको रिपोर्ट आउनु, त्यसको रिजल्ट आउनलाई अहिले छिटै छ, होइन। एउटा त त्यो त हामीले याद गर्नै पर्छ। हेर्नुहोस्, अहिले तपाईँले हेर्नुहुन्छ भने यो बलात्कार विरुद्धको कानुनको कुरा होला, या महिला हिंसा विरुद्धको सङ्कल्प प्रस्तावको कुरा होला, या चाहिँ नागरिकता सम्बन्धी विधेयकको कुरा होला भने पार्लियामेन्टमा मजाले महिलाहरूले उठाउनु भएको छ, एकदमै उठाउनु भएको छ। महिला हिंसा विरुद्धको सङ्कल्प प्रस्ताव पास गरेकोलाई त विथड्र गरिदिएको छ, होइन, 5 भनेर उहाँहरू महिलाहरूले पेस गर्नुभएको थियो, विथड्र गर्दा सरकारले अहिले थाँती राखिदिएको छ होइन। चाहिँ महिलाहरूको सहभागिता बढ्ने बित्तिकै चाहिँ कुरोहरू चाहिँ बढाएको छ कि। अब तपाईँले स्थानीय तहमा पनि हेर्नुभयो भने 40% भन्छौँ, तर 40% मात्रै होइन, 50% हो उसमा भन्छौँ हामीले होइन। किनभने मेन पोर्टफोलियोमा अध्यक्ष र उपाध्यक्ष मध्ये त एकजना महिला हो नि त, त्यो भनेको त निर्णायक तहमा 50%को सहभागिता होइन। त्यसले महिलाहरूले पक्कै पनि महिलाहरूले त्यो मतलब डिस्कसनको कोर्स नै बदल्न चाहिँ खोज्नु भएको छ। तर तपाईँले धेरै ठाउँमा हेर्नुभयो भनेदेखि कन्फ्लिक्ट छ मेयर र उपमेयरको, अध्यक्ष र उपाध्यक्षको, किनभने त्यो पितृसत्तालाई महिलाले गरेको कामै चित्तै बुझाएको छैन क्या, चिन्तन त त्यही छ।
चिन्तन त त्यही छ।
कतिवटा ठाउँमा त फेरि अब होइन पुरुषहरू नै के अरे उपप्रमुख त आफ्नो श्रीमती छ, तर कता पुरुष हो कि भने जस्तो भान हुने पनि स्थिति छ। अस्ति मैसँग पनि एकजनाले भेट्दै हुन्थ्यो, उहाँको श्रीमती, उहाँले आफ्नो कार्ड सार्ड दिनुभयो, परिचय गर्नुभयो, अनि मैले तपाईँ उपप्रमुख होइन, मेरो श्रीमती ऊ त्यहाँ छ भनेर भन्छ क्या। अब त्यस्तो खालको स्थिति छ होइन। त्यसैले अब केही लिमिटेसन छ, तर परिवर्तनको माहौल चाहिँ तयार छ, तर लड्नुपर्ने अझै धेरै बाँकी छ। त्यो प्रतिनिधित्वले पनि लड्नु पर्यो। कम्तीमा मलाई चाहिँ के आशा लागेको छ भने अहिले भन्दा पनि अहिले पनि त युवा पुस्ताका हुनुहुन्छ, तर त्यो युवा पुस्ता पनि हुर्केको त त्यही वातावरणमा हो, हेर्नुहोस् है। त्यसैले तर पनि केही संवेदनशीलता त त्यहाँ होला होइन। पुरानैहरूमा पनि आफूलाई एकदमै प्रगतिशील भन्नेहरूमा केहीमा त पक्कै पनि सोच सकारात्मक होला, तर कम्तीमा मलाई आशा चाहिँ के छ भने अब आउने पुस्तालाई चाहिँ कम्तीमा अहिलेको यो सङ्घर्षले वातावरण तयार गर्छ कि, संवेदनशील जेनेरेसन तयार गर्छ कि भन्ने आशा चाहिँ आशा गर्न सकिन्छ।